हाम्रो धुर्मुस दाइ त अनि अमेरिका प्रस्थान गर्नुभएछ नि त उता भन्ने कुरा आयो अहिले चाहिँ होइन। अब अमेरिका चाहिँ जानुभयो भन्ने कुरा सुनियो। अब ग्रिन कार्ड लिएर उतै सब परिवार अनि उता अब बिजनेस पनि गर्नुभयो भनेर सुन्नमा आयो। केही स्टोरहरू, सपिङ स्टोरहरू र केही पेट्रोल स्टेसन पनि किनेको भन्ने खबर आयो होइन। यो कुरा चाहिँ अब हो भने अब एक हिसाबमा चाहिँ दाइले राम्रै गर्नुभयो, किनभने नेपालमा त्यो खालको अब छैन स्थिति होइन। अब नेपालमा सबै कुराहरू भए तापनि कति कुराहरूले गर्दाखेरि चाहिँ सेटलमेन्ट चाहिँ हुनैपर्छ बाहिरतिर भन्ने कुरा हो। तर अबको दिनमा चाहिँ राम्रो होला कि भन्ने आश चाहिँ थियो होइन। त्यही पनि दाइले अब एउटा होनहार कलाकार चाहिँ त्यसरी अब पलायन हुनु एकदमै यो चाहिँ दुःखद कुरा नै हो। त्यही पनि अब दाइको विगत अब त्यो रङ्गशालाको कारणले गर्दाखेरि अब जुन सरकारले दुःख दिएको दाइलाई हिसाबमा त अब ठिकै हो। तर अब त्यो के कसो होला, अब त्यो पर्सनल कुराहरू दाइको होइन, छानबिन होला नहोला, सम्पत्ति कहाँबाट के आयो कसो गर्यो होइन। त्यही पनि तर पनि अब एक हिसाबमा चाहिँ हाम्रो एउटा कलाकारले त्यसरी जानुहुन्न थियो भन्ने कुरा हो होइन। त्यही हो अरू चाहिँ।
तपाईँहरूको आफ्नो विचार राख्नुहोला भन्न चाहन्छु। र अब दाइले फेरि मैले अब त्यो यसरी गरेको होइन, म आएको होइन, म छोरीको लागि चाहिँ उपचारको लागि आएको भनेर अब एउटा स्ट्याटस हाल्नु भएको छ। अब त्यो कुरा कहाँसम्म के झुट कसो हो अब त्यो समयले बताउला त्यो कुराहरू होइन। तर जे गर्नुभयो दाइले राम्रै गर्नुभयो भन्छु म चाहिँ एक हिसाबमा नेपालको स्थिति हेर्दाखेरि होइन। अब त्यस्तै माहौलै त्यस्तो छ। हुन त नेपाली कलाकारहरू प्रायः जसो अब त्यो बाहिर नै पलायन हुने त्यो एउटा सामान्य कुरा नै हो, किनभने नेपालको स्थिति त्यस्तै छ होइन। अब गाह्रो छ नेपालमा गरेर खानुलाई, त्यही भएर अब जे होस् तसो हो, अब सत्य त बाहिर आउला। अहिलेलाई अब बाई बाई, फेरि भेटौँला है त गाइज।